एयरहोस्टेस कृष्मी थापाकी आमाको बिलौना, मलाई मेरो छोरी भएको ठाउँमा लैजाऊ। आइतबार दिउँसो पोखरा विमानस्थलको प्रतीक्षालयमा एउटी युवती घरिघरि रोइरहेकी थिइन्। छेउमा उभिएका अरूका आँखा पनि रसाएका थिए। प्रतीक्षालयका पर्खिरहेका आँखाहरू जहाजकी एयरहोस्टेस कृष्मी थापालाई खोजिरहेका थिए। तीमध्ये केही कृष्मी जस्तै एयरहोस्टेस थिए भने आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजको घन्टौँ बित्दा पनि अत्तो पत्तो आएको थिएन। उनीहरू भने कृष्मी फर्केर आउँछिन् कि भन्ने झिनो आशा बोकेर कुरिरहेका थिए। सोमबार बिहान भने उक्त जहाजमा दुर्घटनामा परेको जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशाको दियो निभेको थियो। उनीहरूकी साथी कृष्मी अब कहिले फर्केर नआउने भएकी छन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली कृष्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटी कृष्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी। कृष्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। कृष्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतमै कृष्मी हुर्किन्, पढिन्। कृष्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी कृष्मीले +2 स्याङ्जाको वालिङमा पढिन्। त्यसपछि एयरहोस्टेस बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेस कोर्स पुरा गरेपछि कृष्मीले केही महिना पोखराकै एभिया क्लबमा काम गरिन् भने लगत्तै यति एयरलाइन्सले एयर होस्टेसका लागि विज्ञापन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेसका रूपमा काम गरेकी थिइन्। एयर होस्टेस कोर्स पुरा गर्न कृष्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताएकी छन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालेकी थिइन्। मामा घर बसेकी हुर्केकी कृष्मिकाका लागि आमा र हजुरआमाको खुसीभन्दा माथि केही पनि थिएन। हजुरआमाले मादल बजाउँदै गीत गाएको भिडियो क्लिप फेसबुकमा राख्दै उनले 2021 नोभेम्बर 11मा यस्तो लेखेकी थिइन्। हजुरले जीवनमा धेरै कुरा अनुभव गर्दै आउनु भएको छ, त्यही अनुभवबाट हामीलाई सिकाउँदै बुझाउँदै आउनु भएको छ। हजुर जस्तो आमा, सासुआमा र हजुरआमा, बुढी मम्मी पाउनु सबै परिवारको लागि सौभाग्य हो। विशेष गरी म आफूले आफूलाई एकदम भाग्यशाली सम्झिएकी छु। म सानो हुँदा हजुरको काखमा हुर्किन पाएँ, हजुरको स्याहार सुसार पाएँ। जब ठुलो भएँ, एउटा नारी भए तापनि कसरी निडर भएर जीवनमा सङ्घर्ष, आत्मविश्वास, आत्मबल, हिम्मतका साथ अगाडि बढ्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। समय चलिराख्ने चिज हो, हरेक औँसीपछि पूर्णिमा आउँछ, त्यसैले हरेस कहिले नखानु। म कुनै दिन कमजोर भए पनि हजुरको कुरालाई याद गर्छु। मेरो प्रेरणा र हिम्मतको स्रोत हो हजुर। सधैँभरि यसरी नै हाँसेको देख्न पाम, हजुरको सेवा गर्न पाम र हजुरले जति खुसी माया दिनुभएको छ त्यसको हजार गुणा दिन सकौँ, यही मेरो जीवनको लक्ष्य हो। कृष्मीले परिवारका भाइ बहिनीको शिक्षाको जिम्मा आफूले लिएकी थिइन् भने मामाकी छोरी शर्मिला र उनका भाइलाई पोखरा राखेर पढाएकी थिइन् भने अर्का भाइलाई काठमाडौँमा विज्ञान पढाएकी थिइन्। मामाकी छोरी शर्मिलालाई पनि कहिलेकाहीँ एयर होस्टेस बन्न सुझाव दिन्थिन् भने शनिबार भेटेर पनि उनलाई कृष्मीले राम्रो मान्छे बन्न भनेकी थिइन्। विमानस्थलको प्रतीक्षालयमा भेटेकी शर्मिलाले आँसु पुछेर भनिन्, हिजो राति पनि तिमीहरू राम्रोसँग पढ, राम्रो मान्छे बन्नुपर्छ, म छु भन्नुभयो। आज उहाँ कहाँ हुनुहुन्छ? शनिबार साँझ कृष्मी, उनका बहिनी शर्मिला, एयर होस्टेस साथी सलिना राणा लगायत लेक साइड घुमेर फर्किएका रहेछन् भने लेक साइडमा खानपिन गरेर कृष्मी एयरलाइन्सको क्याम्पमा फर्कने बेलामा घर पुगेर फोन गर्न भनेको सलिनाले बताएकी छन्। हिजो बेलुका राम्रोसँग जा है, घर पुगेर फोन गर भनेको थियो। उनले भनिन्, के भयो के भयो, मनिषा एकदम राम्रो मान्छे हो। नागरिकतामा कृष्मी थापा लेखिएको उनलाई घर परिवार र साथीले मनिषा भनेर बोलाउँथे। तारा एयर अन्तर्गत जोमसोम, लुक्ला र नेपालगञ्ज उडानमा कृष्मीले एयर होस्टेसको काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदेश थियो, तर उनी मुस्ताङबाट फर्किन सकिनन्। कृष्मी हराएको थाहा पाउन साथ झन्डै 4 वर्षसँगै बसेकी उनकी एयर होस्टेस साथी दिपाली सिंह बिदा मागेर पोखरा आएकी छिन् भने उनी पनि कृष्मिकाका अन्य साथीसँगै विमानस्थलको प्रतीक्षालयमा बसेकी थिइन्। दिपाली र कृष्मीको भेट काठमाडौँमा साथी मार्फत भएको थियो भने जब उनीहरू भेटे सँगसँगै बस्न तयार भए। अहिले उनीहरू आफ्नै कामको सिलसिलामा छुट्टिएका छन्, तर उनीहरूको सामिप्यता छुट्टिएको छैन। कृष्मी मेरो रुममेट हो, हामी दुःख सुखका कुरा गर्थ्यौँ, भाइ बहिनीलाई पढाउन सकेकोमा एकदम गर्व गर्थिन्, दिपालीले भनिन्।
निराश भएर बस्ने खालकी थिएनन्। आफ्नो काममा एकदम खुसी थिइन्। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने कृष्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिहाल्थिन्। दीपालीका अनुसार उनले साथीहरूलाई, परिवारको सदस्य र साथीका आफन्तहरूलाई आफ्नै मान्छे ठान्थिन्। कृष्मीले सधैँ आफ्नै दिदीको व्यवहार गरेको पोखराकी प्रमिला घलेले सम्झिन्। प्रमिलाकी बहिनी पनि एयर होस्टेस हुन् भने बहिनीकी साथी कृष्मी, मेरो बहिनीको साथी कृष्मीले मलाई दिदी भन्छन्, आफ्ना दुःख सुख नलुकाई बताउँछिन्। उनले भनिन्, मलाई मेरो बहिनी भन्दा फरक कहिल्यै लागेन भन्दै उनले भनेकी छन्। एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभाले पनि कृष्मीको त्यही बानी आफूलाई मन परेको बताइन्। आफ्नो विद्यार्थी भए पनि कृष्मीले साथी र अभिभावकका रूपमा आफूलाई सम्झिने गरेको पनि उनले बताएकी छन्। म काठमाडौँ जाँदा कृष्मीसँग बस्थेँ, उनी पोखरा आउँदा हाम्रो भेट भइरहेको थियो। उनले भनिन्, कृष्मी एकदम सच्चा दिलकी थिइन्, इमान्दार मान्छे, केही छलकपट थिएन। एयर होस्टेस पास भएपछि कृष्मीले नागरिकता पाउन पनि सङ्घर्ष गर्नु परेको शोभाले सम्झिन् भने आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाको नाममा नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। कृष्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मानेका हुन्। उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदम खुसी थिइन्, आफ्नो भन्दा अरूको खुसी चाहन्थिन्। हराएको घन्टौँसम्म पनि जहाज फेला नपरेपछि दुर्घटना भएको अनुमान गरिएको थियो भने यो चिसो कृष्मीका साथीहरूका मनमा पनि पसिसकेको थियो। अब उनी फर्केर आउने सम्भावना थिएन। कृष्मीले एयर होस्टेस पढेको एकाडेमी म्यानेजिङ डाइरेक्टरले भनिन्, राम्रो मान्छेलाई भगवानले छिटै लैजाने रहेछ। दर्शक महानुभाव, पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको जहाज प्रतिकूल मौसमका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सोमबार भएको संसदको अन्तर्राष्ट्रिय समितिमा खराब मौसमका कारण जहाज दुर्घटना भएको प्रारम्भिक अध्ययन प्राप्त भएको जानकारी गराएका छन्। महानिर्देशक अधिकारीले खराब मौसमका कारण दायाँ मोड्नु पर्ने जहाज बायाँ मोडिएको र गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। जाँचबुझ आयोग गठन गरी घटनाको थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने उहाँले बताउनु भएको छ। यो रुटमा यसपालिको सहित 5 दुर्घटना भएका छन् र यी दुर्घटनामा अहिलेसम्म 77 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग पनि गठन गरेको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रति चन्द्रलाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगका सदस्य क्याप्टेन दिपु ज्वारचन वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साके र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश रहेको मन्त्रालयका सहसचिव हेमप्रसाद लुइटेलले जानकारी दिनुभएको छ। आइतबार पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 21 जनाको मृत्यु भएको थियो।